च्याप्चे लगाउँदै हुनुहुन्छ। मलाई मन परोस् नपरोस्, आजका दिनमा मेरो प्रधानमन्त्री शेरबहादुर देउवाजी हो। हिजोसम्म मेरो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हो। मन पर्नु नपर्नु एउटा कुरा हो, तर देशमा बहुमत ल्याएर अथवा संसदको बहुमतले प्रधानमन्त्री चुनेपछि हामीले मान्नुपर्छ। तर मलाई मेरो शिर त्यति बेला लाजले निहुरिन्छ जति बेला यहाँ शेरबहादुर प्रधानमन्त्री बन्दा दिल्लीमा आतिशबाजी हुन्छ र भारतीय अखबारहरूले लेख्छन् नेपालमा हमारा समर्थक प्रधानमन्त्री बन गया। लाज अलिकति तपाईहरुलाई ग्लानी हुँदैन? अलिकति अप्ठ्यारो लाग्दैन तपाईहरुलाई? एउटा। दोस्रो, रातभरि घोत्लिएर सोच्नुहोस्। यहाँ त धन्यवाद भन्छु यहाँका कांग्रेसका साथीहरूलाई, तपाईहरुले सायद 52 सिटमा रुखमा भोट हाल्न पाउनुभयो, तपाईहरु भाग्यमानी। तर देशैभरि त्यस्ता भाग्यमानी हुनुहुन्न। तपाईहरुको नेतृत्वले एक थान प्रधानमन्त्री पद पाउनका निम्ति गर्न हुने गर्न नहुने सबै खालका साँठगाँठहरू गरेको छ। कुनै बेला तपाईहरु यही नजिकै अर्घाखाँचीमा राममणि ज्ञवाली, शिव पोखरेल, शिवलाल पोखरेल जस्ता साथीहरू कांग्रेसका हस्तीहरू मारिनुभयो। अरू केही कारण होइन, कांग्रेस भए बापत। यहाँ आदित्यजी मारिनुभयो बाणगङ्गामा, अरू केही होइन, कांग्रेस भए बापत। कांग्रेस हुन्न छोडिदिए तम शरणम भने भए आजसम्म पनि बाँचिरहनुहुन्थ्यो। हजारौं कांग्रेसका कार्यकर्ताहरू मारिनुभयो एउटा आस्थाको निम्ति। तर आज तपाईँको नेताहरूले तपाईँहरूलाई त्यो आस्थाको चिन्हमा समेत भोट हाल्न नदिने, खाए खा नखाए घिच जस्तो गरिकन एउटा अपवित्र गठबन्धन गराउने, हिजो जसले हिंसा गरे, जसले छक्काछक काटे, त्यही साथीहरूलाई बोकेर हिँड्न बाध्य बनाएका छन्। के कांग्रेसले हिँड्नुपर्ने बाटो यही हो? के ठिक बाटोतिर हिँडाइरहेका छन् नेताहरूले? ठन्डा दिमागले सोच्नुहोस्। यस्तै व्यवहारले गर्दा कांग्रेस आज, कांग्रेसको रुख कुनै बेला झ्याम्म थियो, अहिले दुब्लाउँदै दुब्लाउँदै खिँदै खिँदै सिख्रो बन्न थालेको छ। 15 सालमा 2/3 ल्याएको कांग्रेस, 48 सालमा 114 सिट जितेको कांग्रेस, 56 सालमा 113 सिट ल्याएको कांग्रेस आज सत्तामा रहेर चुनाव लड्दा दोस्रो भएको छ। प्रधानमन्त्री गृहमन्त्री लिएर चुनाव लड्दा दोस्रो भएको छ भने सत्ता बाहिर रहेर चुनाव लड्नु पर्यो भने के हालत होला? खल्तीको मान्छे आइजिपी हुनुपर्ने, अनि अदालतले मिल्दैन कानुन अनुसार मिलाएर नियुक्ति गर भनेपछि ए त्यसो भन्ने, हामीलाई चुनौती दिने, अनि प्रधान न्यायाधीशका विरुद्ध महाअभियोग। जसरी पनि चुनाव जित्नै पर्ने, मिलेर पनि जित्नु पर्ने, जे गरेर पनि जित्नु पर्ने, हार्न थालेपछि चुनाव बहुमत च्यात्ने, त्यसपछि त्यसरी च्यातेका मान्छेहरूलाई जेलबाट बाहिर निस्किँदा फुलमालाले ठुलो राज्य विजय हासिल गरे जस्तो गरिकन अभिनन्दन गर्दै हिँड्ने र त्यसमा कांग्रेसले अङ्गमाल गर्ने। यही बाटोबाट कांग्रेस हिँड्दै गयो भने तपाईहरु कहाँ पुग्नुहोला? देश सबैको हो, हाम्रो कुनै वैरभाव छैन। चुनावको बेलामा अलिअलि तातो पिरो हुन्छ, तर देश बनाउन भोलि हामी मिलेरै अगाडि बढ्ने हो। तर तपाईँको पार्टीको नेतृत्वले, खास गरेर शेरबहादुरजीले जे गर्दै हुनुहुन्छ त्यो देशको निम्ति छैन, हितमा छैन, कांग्रेसको पनि हितमा छैन। त्यही भएर उहाँ प्रधानमन्त्री भइसकेपछि कांग्रेस निरन्तर ओह्रालो लागिरहेको छ। स्वाभिमानी नेपाली कांग्रेसका साथीहरू अलिकति विचार गर्नुहोस्, मैले यति आग्रह गर्न चाहन्छु। माओवादी साथीहरूलाई पनि मेरो आग्रह छ, कुनै बेला माओवादी नेतृत्वले तपाईँलाई बन्दुक बोकायो, युवाहरूलाई पढ्नु पर्दैन यो बुर्जुवा शिक्षा गोली मार, क्रान्ति भएपछि हामी घर घर डिग्रीका सर्टिफिकेट ल्याइदिन्छौँ, स्कुल कलेज छोडाएर हिँड्यो। आज तपाईँहरूसँग न पढेको सर्टिफिकेट छ, न हातमा कुनै सिप छ, जानेको जम्मा बम बनाउन र बारुद पड्काउन हो। अब अहिले त्यो काम छैन। शान्तिपूर्ण जमानामा तपाईँहरूको जीवन अलपत्र छ। तर तपाईँहरूका नेताहरू कहाँ पुग्नुभयो? बाबुराम भट्टराईजीले 17,000 मान्छेको जीवन गइसकेपछि यो माओवाद काम लाग्ने रहेनछ भनेर हिँड्नुभयो छोडेर। अनि प्रचण्ड, तपाईँ दुःख पाएका कार्यकर्ताहरूको घर सोध्न आउनुहुन्न। तिमीहरूको शरीरमा गोली लागेको छ, छर्रा निकाल्यौ कि निकालेनौ, तिम्रो घरलाई हिजो सेनाले उडाइदिएको थियो, बनायो कि बनाएनौ?